जय मसीह सबै प्रियहरूमा। आज यहाँहरूको माझमा मत्तीको पुस्तक मत्ती 9 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। मत्तीको पुस्तक 9 अध्याय। येशूले पक्षघातीलाई निको पार्नुभएको। 9। त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। 2। मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघात रोग लागेको मानिसलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा, साहस गर, तिम्रा पाप क्षमा भए। 3। शास्त्रीहरूमध्ये कतिले आपसमा भने, यिनी परमेश्वरको निन्दा गर्दैछन्। 4। येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ? 5। किनभने के भन्नु सजिलो छ, तिम्रा पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? 6। तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। 7। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। 8। जब भिडले यो देख्यो तब तिनीहरू भयभीत भए र मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। 9। मत्तीलाई बोलावट। 9। येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। 10। उहाँ खान बस्नुभएको बेला धेरै कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खान बसे। 11। जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? 12। यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। 13। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। उपवास सम्बन्धी प्रश्न। 14। तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आए र उहाँलाई भने। 14। तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आए र उहाँलाई सोधे, किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ, तर तपाईका चेलाहरू उपवास बस्दैनन्? 15। येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन्, के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउँछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। 16। कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन बढी फाट्छ। 17। कसैले पुराना छालाको मसकमा नयाँ दाखमद्य राख्दैन, नत्र त मसक फुट्छ र दाखमद्य पोखिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दाखमद्य नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छन्। याइरसकी छोरी। 18। जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरमा एउटा शासक आए र उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछे।
19। येशू उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो। 20। त्यति नै बेला 12 वर्षदेखि रगत बहने रोग भएकी एउटा स्त्रीले पछिल्तिरबाट आएर उहाँका वस्त्रको किनार छोई। 21। किनकि त्यसले मनमनै सोचेकी थिई, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भई जानेछु। 22। फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी, साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भई। 23। अनि जब येशू शासकको घरमा आइपुग्नुभयो, उहाँले बाँसुरी बजाउनेहरू र भिडले खैलाबैला मच्चाइरहेका देख्नुभयो। 24। उहाँले तिनीहरूलाई भन्नुभयो, बाहिर जाओ, किनकि ठिटी मरेकी छैन, तर सुतेकी छे। तिनीहरूले उहाँको हाँसो गरे। 25। भिडलाई बाहिर निकाल्नु भएपछि उहाँ भित्र पस्नुभयो र त्यस ठिटीको हात समात्नुभयो अनि त्यो ठिटी जुरुक्क उठी। 26। तब यस कुराको कीर्ति त्यस मुलुकभरि फिजियो। 27। दुई अन्धा मानिस। येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू हे दाऊदका पुत्र, हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। 28। उहाँ घरमा बस्नुभएपछि ती अन्धा मानिसहरू उहाँकहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। 29। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। 30। अनि तिनीहरूका आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरो कसैले थाहा नपाओस्। 31। तर तिनीहरू गए र त्यस इलाकाभरि उहाँको कीर्ति फिजाए। 32। जब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो, तब भूत लागेको एउटा गुङ्गो मानिस उहाँकहाँ ल्याइयो। 33। भूत निकालिएपछि त्यो गुङ्गो बोल्यो अनि इजरायलमा कहिल्यै यस्तो देखिएन भन्दै भिड छक्क पर्यो। 34। तर फरिसीहरू भन्न लागे, भूतहरूका मालिकद्वारा त्यसले भूत निकाल्दछ। थोरै खेतालाहरू। 35। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय 36। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। 37। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। 38। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। परमेश्वरले यस वचन पाठद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। यो वचन अरूलाई पनि बाँड्न नभुल्नुहोस्। जय मसीह।